देश यति बेला निर्वाचनको तयारीमा रहेको र आसन्न निर्वाचनको लागि दलहरू आफ्नो घोषणापत्रको चाहिँ तयारीमा चाहिँ रहनुभएको चाहिँ छ। नेपाल उद्योग वाणिज्य महासङ्घले मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धका लागि सरकार, राजनीतिक दल र निजी क्षेत्रबीच विश्वास र सहकार्य अपरिहार्य रहेकोमा जोड दिँदै आइरहेको चाहिँ छ। यो यहाँहरूलाई जानकारी नै चाहिँ छ। यसै सन्दर्भमा महासङ्घले आगामी दिनमा राजनीतिक दलहरूले प्रस्तुत गर्ने घोषणापत्रहरू निजी क्षेत्रको संरक्षण, प्रवर्धन र मनोबल अभिवृद्धि केन्द्रित हुनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ जोड दिएको चाहिँ छ। हामीले उठान गरेका यी विषयहरू केवल निजी क्षेत्रको सरोकारका विषयहरू मात्र चाहिँ होइनन् र देशको समग्र आर्थिक विकास र समृद्धिसँग जोडिएका विषय रहेकोले यी विषयहरू घोषणापत्रमा प्रष्ट रूपमा समेटिनु पर्दछ भन्ने महासङ्घको सुझाव रहेको छ। यहाँहरूलाई जानकारी नै चाहिँ छ। वास्तवमा यो चुनावभन्दा पहिला पनि हामी उद्योग वाणिज्य महासङ्घले सबै राजनीतिक दलका शीर्ष नेतृत्वहरू, पूर्व प्रधानमन्त्रीहरू लगायत राजनीतिक नेतृत्वलाई चाहिँ वास्तवमा एक ठाउँमा ल्याएर हाम्रो निजी क्षेत्रका इस्युहरू हामीले विभिन्न प्रोग्रामहरू मार्फत हामीले अगाडि बढाएको कुरा पनि वास्तवमा यहाँहरूलाई जानकारी नै चाहिँ छ। अर्थतन्त्रमा 81% योगदान र चाहिँ 86% चाहिँ तपाईँको यो रोजगारी सिर्जना गरिरहेको निजी क्षेत्र उपेक्षित चाहिँ हुँदा मुलुकको समग्र आर्थिक पुनरुत्थान नै वास्तवमा चुनौतीपूर्ण चाहिँ जाने हुनाले यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ। र यही संवेदनशीलतालाई मनन गरी राजनीतिक दलले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी वातावरण निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको चाहिँ हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने तथा राजनीतिक दलहरूले निजी क्षेत्रको महत्त्वलाई आम नागरिकका बीचमा सुसूचित गराउने गरी घोषणापत्र तयार पारी लागू गर्नु आवश्यक चाहिँ छ भन्ने कुरा हामीहरूको निजी क्षेत्रको तर्फबाट हाम्रो धारणा रहेको चाहिँ छ। प्राय सबैजसो आन्दोलनमा प्रभावित हुने निजी क्षेत्र चाहिँ भदौ 23 र 24 को आन्दोलनबाट पनि अत्याधिक बढी प्रभावित चाहिँ भयो। नेपालमा आन्दोलनका क्रममा करिब 40 अर्ब रुपियाँको चाहिँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको छ भने झन्डै 80 अरब चाहिँ रुपियाँ बराबरको निजी क्षेत्रले नोक्सानी बेहोर्नु पर्यो। शान्ति र स्थायित्व मार्फत समृद्धिका लागि अझै धेरै चुनौती चाहिँ छन्। ढलेका निजी क्षेत्रका संरचना पुनर्निर्माण भए पनि फेरि जल्दैनन् भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन। निजी क्षेत्रको मनोबल आधुनिक समयको सबैभन्दा निजी क्षेत्रको मनोबल वास्तवमा अहिलेसम्मकै अलिकति जुन एउटा डिस्करेज भएको अथवा भन्नाले चाहिँ एउटा कन्फिडेन्स चाहिँ ऊ चाहिँ नभएको चाहिँ अवस्था चाहिँ हो। र यसमा एउटा चाहिँ हामीले म यसमा अलिकति जोडेँ, यहाँले हेर्नुभयो भने खास गरेर हाम्रो त्यो 23 र 24 गतेको आन्दोलनमा चाहिँ निजी क्षेत्र र सार्वजनिक क्षेत्र सरकारी कतिपय सम्पत्तिहरूको चाहिँ ऊ चाहिँ हुँदाखेरि पनि वास्तवमा निजी क्षेत्रका चाहिँ जुन उद्योग प्रतिष्ठानहरू संरचनाहरू चाहिँ जुन जलेको चाहिँ थिए अथवा तोडफोड भएको थिए, नोक्सानी भएको चाहिँ थियो, प्राय धेरैजसो चाहिँ उद्योग प्रतिष्ठानहरू वास्तवमा सञ्चालनमा आइसकेको अवस्था चाहिँ छ भने जस्तो यहाँले हेर्नुभयो भने सरकारी संरचना अथवा सार्वजनिक चाहिँ ऊ चाहिँहरू वास्तवमा अहिले पनि पाल टाँगेर पाल लगाएर चाहिँ बसेको अवस्था चाहिँ छ। यसबाट चाहिँ निजी क्षेत्र कति इफिसियन्ट चाहिँ छ भन्ने कुरा पनि वास्तवमा यो उसबाट पनि यहाँ हामीले चाहिँ हेर्न चाहिँ सकिन्छ। त्यो हिसाबमा पनि निजी क्षेत्रलाई चाहिँ एकदम दिएको सुझावहरू एकदम प्राथमिकता साथ चाहिँ राख्नुपर्छ भन्ने हाम्रो धारणा पनि रहेको छ। एकातिर पुँजी पलायनको चाहिँ जोखिम कायमै छ भने ब्याङ्कहरूमा चाहिँ पर्याप्त रकम भएर पनि निजी क्षेत्र ऋण लिएर उद्यम गर्न चाहिँ तयार नभएको चाहिँ अवस्था छ। यसै गरी निजी क्षेत्र निरुत्साहित चाहिँ हुँदै जाने हो भने रोजगारी र राजस्वमा थप सङ्कुचित भई मुलुक असफलतातर्फ उन्मुख चाहिँ हुनेछ। निजी क्षेत्रको मनोबल ऐतिहासिक रूपमै कमजोर अवस्थामा पुगेको र पुँजी पलायनको जोखिमप्रति पनि हामीले राजनीतिक दलहरू र सरकारको ध्यानाकर्षण चाहिँ गराउनुपर्छ भन्ने उद्देश्यले पनि वास्तवमा हामीहरूले प्रोग्रामहरू गर्दै पनि आएको छौँ र निजी क्षेत्रका चाहिँ एजेन्डाहरूलाई प्राथमिकता साथ चाहिँ राख्नुपर्छ भनेर आजको यो कार्यक्रम पनि वास्तवमा त्यसमा पनि निर्देशित चाहिँ भएको चाहिँ छ। म यो कुरा राख्न चाहेँ। पत्रकार मित्रहरू, महासङ्घले राजनीतिक दलहरूलाई संविधान प्रदत्त सम्पत्तिको हकको सम्मान, निर्वाध पेसा व्यवसायको सुनिश्चितता र नीतिगत स्थायित्व कायम हुने गरी घोषणापत्र तयार गर्न आग्रह गर्दछ। समाजवाद उन्मुख अर्थतन्त्र तीनखम्बे नीति मार्फत उद्यमशीलता, रोजगारी र राजस्वमा उल्लेख्य योगदान दिन चाहिँ वास्तवमा हामीहरूको चाहिँ यो समाजवाद उन्मुख चाहिँ जुन हामीले चाहिँ कुरा गरिरहेछौँ, वास्तवमा यो हिसाबले पनि अलिकति निजी क्षेत्र चाहिँ अलिकति प्रायोरिटीमा चाहिँ भन्नाले चाहिँ परेको होइन कि भन्ने पनि वास्तवमा हामीहरूलाई लागेको छ। निजी क्षेत्र सधैँ यो हिसाबले पनि निजी क्षेत्र चाहिँ अलिकति जुन एउटा चाहिँ सशङ्कित चाहिँ भएर निजी क्षेत्र चाहिँ प्राथमिकतामा चाहिँ नपरेको चाहिँ भन्ने उसमा चाहिँ हामीले खास गरेर यसले चाहिँ के गर्छ भने यो डोमेस्टिक चाहिँ लगानीकर्ता मात्र चाहिँ होइन, जस्तो फरेन इन्भेस्टरहरू पनि वास्तवमा यो हिसाबमा अलिकति सशङ्कित भएको कारणबाट पनि हामीले जुन अपेक्षित चाहिँ लगानीहरू चाहिँ भित्राउन नसकिरहेको अवस्था चाहिँ छ। यसकारण निजी सार्वजनिक साझेदारीमा आधारित नवप्रवर्तनमुखी उदार र समावेशी आर्थिक नीति अवलम्बन चाहिँ गरिनुपर्छ। निजी क्षेत्रको नेतृत्वमा अर्थतन्त्र अगाडि नबढाएसम्म रोजगारी र स्वरोजगारका अवसर पर्याप्त रूपमा सिर्जना हुन नसक्ने महासङ्घको चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। उद्यमशीलता र लगानीलाई निरुत्साहित गर्न एक दर्जन बढी कानुनहरूको वास्तवमा चाहिँ जुन सूची छ, जुन चाहिँ उद्योग वाणिज्य महासङ्घले त्यो कानुनहरू भन्नाले चाहिँ कार्यविधिहरू र कतिपय चाहिँ जुन यो उहरू चाहिँ छ भन्नाले नियमावलीहरू छ, त्यो खारेज हुनुपर्छ र भन्ने चाहिँ धारणा पनि हामीहरूले चाहिँ राखेको चाहिँ अवस्था चाहिँ छ। हामी यसमा पनि त्यो चिजहरू हामी राख्न चाहिँ खास गरेर यो राजनीतिक दलको चाहिँ घोषणापत्रमा त्यो चिजहरू पनि आओस् भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। उद्यम लक्षित सुशासन तथा स्मार्ट सहकारी सेवा प्रभावलाई चुस्त बनाउन नागरिक एपमा व्यवसाय नामक आइकन थप गरी व्यवसाय दर्तादेखि बहिर्गमन र समायोजनसम्मका सम्पूर्ण कामहरूलाई एक वर्षभित्र यसै एप मार्फत हुने व्यवस्था गरी पूर्ण डिजिटलाइज गर्नुपर्ने र व्यवसायीहरूले कर चुक्ता लगायत व्यवसाय निरन्तर चलिरहेको भए सालबसाली रूपमा व्यवसाय नवीकरण गर्नुपर्ने विद्यमान व्यवस्था आगामी आर्थिक वर्षदेखि नै खारेज गरिनुपर्छ भन्ने हाम्रो चाहिँ भन्नाले चाहिँ स्ट्रङ धारणा रहेको छ। पछिल्लो आन्दोलनपछि निजी उद्यम व्यवसाय र आवासको सुरक्षाको विषय गम्भीर रूपमा चाहिँ आएको छ। त्यसैले निजी क्षेत्रको सुरक्षा र विश्वास पुनर्स्थापना गर्न महासङ्घले निजी क्षेत्र संरक्षण एवं प्रवर्धन योजना PSPPS को प्रस्ताव गरेको छ। यो PSPPS भनेको चाहिँ कस्तो भने हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले चाहिँ आमन्त्रण चाहिँ गरेर त्यसमा सम्माननीय पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका चाहिँ नेताहरू सहित चाहिँ लाई एउटा मञ्चमा चाहिँ राखेर हामीले यो प्राइभेट सेक्टर चाहिँ हरेक आन्दोलनमा चाहिँ प्राइभेट सेक्टरमाथि टार्गेट चाहिँ हुने भावनाले आउने दिनमा चाहिँ प्राइभेट सेक्टर चाहिँ भनेको यो प्राइभेट सेक्टर भनेको चाहिँ रोजगारी सिर्जनाकर्ता हो। प्राइभेट सेक्टर भनेको चाहिँ राजस्व क्रिएटर हो, जुन राजस्वले देश सञ्चालन हुन्छ। प्राइभेट सेक्टर भनेको पूर्वाधार निर्माणकर्ता हो। प्राइभेट सेक्टर भनेको चाहिँ सर्भिस प्रोभाइडर हो। त्यो हिसाबले पनि प्राइभेट सेक्टरलाई चाहिँ एउटा चाहिँ जस्तो शैक्षिक एउटा क्षेत्रलाई एउटा शान्ति क्षेत्र चाहिँ भने जस्तै यो इकोनोमिक एक्टिभिटी गर्ने जति पनि व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ त्यो शान्ति क्षेत्र जस्तै अथवा यो चाहिँ तोडफोड, लुटपाट, आगजनी, बन्द, हडताल लगायत त्यो पुरै निषेधित चाहिँ गरेर यो निजी क्षेत्रलाई चाहिँ व्यावसायिक एक्टिभिटीलाई अगाडि बढाउनलाई निर्बाध रूपमा जाने हिसाबको चाहिँ कानुन चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हिसाबले हामीले निजी क्षेत्रको चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ भन्नाले हामीले चाहिँ राख्यौँ र उहाँले चाहिँ पब्लिकली त्यो चाहिँ कमिटमेन्ट पनि गर्नुभएको छ। PSPP हामी क्याबिनेटबाट चाहिँ डिसिजन गरेर यो आउने दिनमा चाहिँ यस्ता किसिमका ऊ चाहिँ नहोस् भन्ने चाहिँ हिसाबले उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ। मलाई लाग्छ यो छिट्टै नै यो भन्नाले चाहिँ यो क्याबिनेटबाट चाहिँ पास चाहिँ भएर चाहिँ आउँछ भन्ने हाम्रो चाहिँ विश्वास रहेको छ। त्यो चिजहरू यो घोषणापत्रमा पनि राख्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। यस अन्तर्गत उद्योग व्यावसायिक प्रतिष्ठानलाई विशेष महत्त्वको वा शान्ति क्षेत्र घोषणा गर्ने, औद्योगिक सुरक्षाका लागि विशेष संयन्त्र स्थापना गर्ने, क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा एकद्वार द्रुत सेवा प्रदान गर्ने लगायतका व्यवस्था हुनु महासङ्घको चाहिँ सुझाव चाहिँ रहेको चाहिँ छ। आर्थिक तथा व्यावसायिक क्षेत्रमा छरिएर रहेका कानुन तथा संस्थागत संरचनामा रहेका प्रावधानहरूले एकै प्रकृतिका वा सम्बद्ध रहेका कसुरहरूमा फरक फरक अनुसन्धानकारी संस्थाहरूबाट हुने काम कारबाहीले आवश्यकताभन्दा बढी नियामक निकायको उपस्थिति भई निजी क्षेत्र हतोत्साहित भएको हुँदा यसको दीर्घकालीन निदान गर्न राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यास समेतको अध्ययन गरी आर्थिक तथा व्यावसायिक क्षेत्रमा हुने कसुरहरूको एकै निकायबाट वा एकै पटक अनुसन्धान हुने कानुनी व्यवस्थाको सुरुवात गरिनुपर्छ भन्ने चाहिँ वास्तवमा निजी क्षेत्रको स्ट्रङ धारणा रहेको छ। जस्तो यहाँले हेर्नुभयो भने ओभरसाइट एजेन्सीहरू एउटै उसलाई पनि धेरै ओभरसाइट एजेन्सीहरूबाट चाहिँ जुन चाहिँ हेर्ने चाहिँ ऊ चाहिँ छ, त्यो निजी क्षेत्रलाई हेर्ने कमसेकम एउटै चाहिँ उसबाट चाहिँ हेरियोस् भन्ने चाहिँ हाम्रो स्ट्रङ चाहिँ धारणा रहेको छ। कृषि र पर्यटनतर्फ प्राङ्गारिक पहाड कार्यक्रम घोषणा गरी प्राङ्गारिक नगदे बाली उत्पादनका प्रवर्धन गर्ने विशेष कार्यक्रमदेखि किसान परिचय पत्र जारी गर्ने प्रक्रियालाई भन्नाले चाँडो सम्पन्न गर्नुपर्छ भन्ने छ। कृषि क्षेत्रमा प्रवाह हुने अनुदान चाहिँ वास्तवमा चाहिँ वास्तविक किसानसम्म चाहिँ पुर्याई दुरुपयोग रोक्न अनुदानलाई उत्पादनसँग आबद्ध गरी वितरणमा डिजिटल प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ छ। वास्तवमा अहिले यहाँले हेर्नुभयो भने जस्तो कृषिको चाहिँ आधुनिकीकरण र कृषिमा दिएको चाहिँ अनुदान पनि भन्नाले रियल पाउनुपर्ने चाहिँ व्यक्तिहरूले नपाएको चाहिँ अवस्था र यो खास गरेर चाहिँ यो उन्नत भनौँ न प्रविधियुक्त चाहिँ कृषिको चाहिँ एउटा अहिले जुन एउटा चाहिँ निर्वाहमुखी चाहिँ भएको चाहिँ चिजहरूलाई मोडर्न चाहिँ फार्मिङको चाहिँ उसमा चाहिँ लगेर एउटा डिजिटलाइज पनि फर्मबाट चाहिँ जाने र सरकारको अनुदान चाहिँ वास्तवमा वास्तविक चाहिँ भन्नाले किसानले पाउने हिसाबको मेकानिजम बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ रहेको छ। र नेपाली उत्पादनलाई प्रवर्धन गर्न खेतदेखि खाडीसम्म खास गरेर हामीले चाहिँ जस्तो अब यो खास गरेर मिडल इस्टमा चाहिँ हाम्रो चाहिँ यो जुन भनौँ न अब यो जुन भनौँ न फ्लाइटको चाहिँ हिसाबले जस्तो मिडल इस्टतिर चाहिँ हाम्रो धेरै फ्लाइटहरू दिनमा भइरहेको चाहिँ अवस्थामा र त्यहाँ चाहिँ वास्तवमा चाहिँ नेपालका चाहिँ अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ लग्ने जुन एउटा सहज हिसाबको वातावरण चाहिँ यदि चाहिँ भयो भने हाम्रो खेतबाट चाहिँ सिधै खाडीमा चाहिँ जान सक्ने चाहिँ हिसाबको चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीले चाहिँ राखेको चाहिँ छौँ भने। र हाम्रो अर्को चाहिँ हाम्रो जुन एउटा पानी चाहिँ जुन एउटा हाम्रो नेपालको चाहिँ जुन भनौँ न यो मिनरल वाटर चाहिँ छ त्यो एक्सपोर्ट गर्नलाई चाहिँ वास्तवमा सहज निकासीको व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ यो एक्सपोर्टको हिसाबले हाम्रो चाहिँ एउटा धारणा रहेको छ। र सरकारले पर्यटन उद्योगलाई उद्योग सरहको मान्यता दिए पनि सोही अनुरूप चाहिँ नीति कार्यक्रम नभएकोले सोको कार्यान्वयन गर्नुपर्छ। जस्तो यहाँहरूलाई चाहिँ भनौँ, जस्तो पर्यटन क्षेत्रलाई भन्नाले होटलहरू लगायत पर्यटन क्षेत्रलाई उद्योग सरह मानेको चाहिँ छ, तर त्यो उद्योग सरहले पाउने चाहिँ सुविधाहरू चाहिँ दिएको छैन। वास्तवमा यो हामी भन्नाले अब यत्रो हाम्रो इन्डिया र चाइनाको बिचमा यति ठुलो चाहिँ सम्भावना चाहिँ छ, वास्तवमा यो पर्यटनको महत्त्व दिएरै वास्तवमा चाहिँ यो उद्योग सरह भनेर चाहिँ घोषणा ऊ पनि आएको चाहिँ छ, तर त्यो उद्योगले चाहिँ पाउने जुन सुविधाहरू वास्तवमा चाहिँ दिएको छैन। यो यस्तो चिजहरू एउटा बेसिक चिजहरू छ, तर यो चिजहरू चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ उद्योग सरहको चाहिँ सुविधाहरू चाहिँ भन्नाले यो घोषणापत्रमा अनिवार्य चाहिँ भन्नाले चाहिँ समावेश पनि होस् र त्यसको कार्यान्वयन पनि होस् भन्ने पनि हाम्रो चाहिँ यो रहेको छ। र त्यसै गरेर हिल स्टेसनमा स्थापना हुने होटल रिसोर्टहरू, थिम पार्कहरू लगायत पोलिटेक्निक इन्स्टिच्युट र अन्य शिक्षण संस्था अस्पताललाई पहुँच मार्ग, बिजुलीको सुविधा उपलब्ध गराई कम्तीमा पहिलो 5 वर्षसम्म आयकरमा उपयुक्त छुटको व्यवस्था तथा नेपाललाई विवाह, सभा सम्मेलन, पर्यटन गन्तव्यका रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन आउने प्रतिनिधिहरूलाई भिसा छुट लगायतका अध्यागमनमा सहज सुविधा उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ हाम्रो छ। वास्तवमा हामीले सरसर्ती चाहिँ हेर्दाखेरि कुनै एकजना व्यक्तिको चाहिँ भिसा फी चाहिँ त्यो आफैमा त्यति ठुलो एमाउन्ट चाहिँ हुँदैन, जुन चिज चाहिँ उसले जस्तो नेपालमा आएर चाहिँ भन्नाले बसेर उसले चाहिँ खर्च गर्यो अथवा उसको चाहिँ प्रोग्रामहरू चाहिँ गर्यो भने वास्तवमा त्यो चिज चाहिँ एकदमै नोमिनल चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यो भिसा फी पनि वास्तवमा चाहिँ फ्री गराउनुपर्छ भन्ने चाहिँ हामीहरूको चाहिँ जुन धारणा रहेको छ, जसले चाहिँ धेरैभन्दा धेरै चाहिँ पर्यटकहरूलाई चाहिँ आउनलाई चाहिँ गर्ने चाहिँ छ, उत्साहित गर्नेछ। थलमार्गबाट आउने पर्यटकहरूलाई सीमानाकामा अध्यागमन निश्चित गरेर यो कतिपय चाहिँ हामीले यो के भन्न चाहिँ खोजेको चाहिँ छौँ भने जस्तो खास गरेर हाम्रो चाहिँ भारतबाट आउने चाहिँ पर्यटकहरूलाई चाहिँ कतिपय विदेशी पर्यटकहरूलाई चाहिँ भिसाको चाहिँ कुराहरू र भारतीय चाहिँ पर्यटकहरू चाहिँ बिहा, व्रतबन्ध अथवा चाहिँ इभेन्टहरूमा चाहिँ आउँदाखेरि कतिपय चाहिँ त्यहाँ चाहिँ कतिपय गरगहना र अरू जुन उहाँहरू चाहिँ लिएर आउने चिजहरूलाई सहज हिसाबको चाहिँ वातावरण चाहिँ नभएको चाहिँ हिसाबले वास्तवमा चाहिँ त्यो डिस्करेज गरेको पनि अवस्था चाहिँ छ। त्यसले गर्दा यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भन्नाले चाहिँ धारणा चाहिँ रहेको छ। त्यसै गरी लगानी मैत्री नेपाल कार्यक्रम अन्तर्गत लगानी प्रवर्धनका दशक घोषणा गरी उक्त अवधिमा नीतिगत स्थायित्वको प्रत्याभूति गरी विशेष कार्यक्रम सञ्चालन, व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बद्ध सबै कानुनमा समसामयिक सुधार गरी लगानी र विकासलाई छुट्टै एकीकृत कानुन लगानी। अनि अर्को हामीले चाहिँ जस्तो हामीले जुन लगानीको लागि चाहिँ लगानी दशक चाहिँ घोषणा गरौँ र हाम्रा हरेक हडल्सहरू जो लगानीको लागि चाहिँ हरेक हडल्सहरू छ त्यसमा भएका चाहिँ हरेक चाहिँ त्यो पुराना ट्रेडिसनल कानुनहरूलाई चाहिँ परिवर्तन चाहिँ गरेर त्यसलाई चाहिँ सहज हिसाबले चाहिँ बनाऊँ भन्ने चाहिँ अर्को चाहिँ रहेको चाहिँ छ। र सँगसँगै अहिले चाहिँ हामीले जस्तो खास गरेर लगानीको चाहिँ हिसाबले लगानी बोर्ड र जस्तो हाम्रो चाहिँ उद्योग विभाग चाहिँ ले जुन दुईटा चाहिँ लगानीको हिसाबमा गरेको छ। अहिले सरसर्ती हेर्दा यो केही वर्ष चाहिँ हेर्दाखेरि सुरुका दिनहरूमा लगानी बोर्डले चाहिँ भन्नाले साँच्चै भन्नाले चाहिँ कतिपय चाहिँ नयाँ नयाँ चिजहरू पनि गर्न खोजेको चाहिँ थियो। जस्तो अहिले सरसर्ती चाहिँ हेऱ्यो भने भन्नाले यो चाहिँ एकदम परिणाम चाहिँ एकदमै नदेखिएको चाहिँ अवस्था चाहिँ भयो लगानी बोर्ड चाहिँ। र यो लगानी बोर्ड र भन्नाले यो उद्योग विभागलाई चाहिँ भन्नाले एक ठाउँमा गरेर निजी क्षेत्र चाहिँ सहितको एउटा चाहिँ स्ट्रङ बडी बढाउनु पर्यो, जसले चाहिँ भन्नाले चाहिँ रियलमै भन्नाले इन्भेस्टमेन्ट लगानीलाई चाहिँ प्रवर्धन चाहिँ गर्न सकोस् भन्ने चाहिँ वास्तवमा चाहिँ हामीहरूको चाहिँ धारणा रहेको चाहिँ छ। रियल लगानीकर्ता चाहिँ त्यो चाहिँ निजी क्षेत्रको लगानीकर्ता भयो भने मात्रै वास्तवमा चाहिँ त्यहाँ इनपुट चाहिँ भन्नाले चाहिँ सही इनपुट चाहिँ दिन सक्छ र रियलमै वास्तवमा इन्भेस्टमेन्ट आउन सक्छ। नत्र चाहिँ के छ भने यो अघि हामीले सुनि पनि राखेको चाहिँ छौँ, हाम्रो यो लगानी बोर्डबाट चाहिँ यो सबै ब्युरोक्रेसीको भयो, उहाँहरूले भनेर चाहिँ ब्युरोक्रेसी भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ, उहाँहरू आफै पनि वास्तवमा चाहिँ ब्युरोक्रेसीकै उसमा चाहिँ भएको हिसाबले यो निजी क्षेत्रकै भन्नाले चाहिँ संलग्नतामा यदि त्यस्तो किसिमको चाहिँ बढी चाहिँ बन्यो भने अनि मात्र चाहिँ लगानी प्रवर्धन चाहिँ हुनसक्छ र लगानी आउँछ भन्ने चाहिँ वास्तवमा हामीहरूको चाहिँ धारणा रहेको छ। र पूर्वाधारको विकासको लागि बाह्य लगानी मात्र पर्याप्त नहुने हुनाले छरिएर रहेको आन्तरिक पुँजी परिचालन पनि उत्तिकै महत्त्वपूर्ण छ। यसै महत्त्वलाई ध्यान दिँदै महासङ्घद्वारा प्रवर्धित नेपाल डेभलपमेन्ट पब्लिक यो चाहिँ एनडिपी जुन महासङ्घले चाहिँ एउटा चाहिँ लगानीको वातावरण अलिकति डिस्करेज भइरहेको चाहिँ हिसाबमा हामीहरूकै उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका चाहिँ व्यवसायीहरू, च्याम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, इन्डिभिजुअलहरू, एनआरएनहरू सहित जुन एउटा कलेक्टिभ हिसाबको डोमेस्टिक पुँजी परिचालन गर्ने हिसाबले जुन हामीले चाहिँ जुन एनडिपी भनेर अगाडि बढायौँ, यस्ता किसिमका चाहिँ कम्पनीहरू जुन ठुलो क्यापिटलमा चाहिँ यदि चाहिँ बनाउन चाहिँ सक्यो भने डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि ठुला ठुला आयोजनाहरू सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ एकदम यो धारणा रहेको छ। र यसले चाहिँ वास्तवमा रिजल्ट दिन सुरु पनि गरिसकेको छ। त्यो हिसाबमा पनि यस्ता किसिमका चाहिँ भन्नाले चाहिँ कम्पनीहरूलाई चाहिँ प्रवर्धन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ रहेको चाहिँ छ। ऊर्जा र पूर्वाधारमा विद्युत ऐन 2049मा 2082 आषाढ मसान्तभित्र जलविद्युत आयोजना निर्माण गरी सञ्चालन गर्ने कम्पनीहरूलाई 10 वर्षसम्म चाहिँ पुरै तथा 10 वर्षदेखि 15 वर्षसम्म 50% दरले आयकरमा छुट पाउने र मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था भएकोमा सो समय सीमालाई 10 वर्ष थप गरी 2092 सम्म चाहिँ विस्तार गरिनुपर्छ भन्ने हाम्रो अर्को धारणा रहेको छ। यो चाहिँ के छ भने हजुरको चाहिँ हामीले चाहिँ यो खास गरेर हामीसँग चाहिँ भएको यो प्रचुर सम्भावना चाहिँ छ यो जलविद्युतको चाहिँ, त्यसलाई चाहिँ भन्नाले एउटा ट्याक्सको इन्सेन्टिभको चाहिँ कारणबाट यो बिचमा जति पनि जलविद्युत आयोजनाहरू चाहिँ आए, त्यसै गरेर कमसेकम अर्को 10 वर्षको लागि चाहिँ यो जलविद्युत आयोजनाहरू आउनको लागि चाहिँ यो 2092 सम्म चाहिँ कमसेकम चाहिँ यो छुटको चाहिँ भन्नाले सुविधाहरू कन्टिन्यू गरियो भने वास्तवमा यो आयोजनाहरू अगाडि बढ्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको धारणा रहेको छ। र त्यसै गरेर यो जलाशययुक्त आयोजनाहरूको निर्माणमा निजी क्षेत्रको लगानी आकर्षित गरी निर्माणलाई प्राथमिकता दिन थप कर छुट सहितको सुविधा र आयोजना निर्माणको लागि जग्गा प्राप्ति, सडकको पहुँच लगायतका पूर्वाधारहरू उपलब्ध गराई विद्युत व्यापार प्रसारण लाइन निर्माणको कार्य निजी क्षेत्रलाई प्रदान गर्ने व्यवस्था आवश्यक छ भनेर भनेका छौँ। यसमा अहिले यहाँले हेर्नुभयो भने यो एकदमै इम्पोर्टेन्ट चाहिँ छ। जस्तो अहिले एनइए चाहिँ भन्नाले अब रेगुलेटर पनि अपरेटर पनि चाहिँ भएको चाहिँ छ। त्यो हिसाबमा पनि वास्तवमा अहिले निजी क्षेत्रका कतिपय चाहिँ आयोजनाहरू भन्नाले चाहिँ टेकर पेमै भन्नाले चाहिँ पिपिए भए पनि र वास्तवमा त्यो आयोजना चाहिँबाट चाहिँ बिजुली उत्पादन चाहिँ भए पनि त्यो यो जुन यो बिचबिचमा चाहिँ भन्नाले त्यो टेकर पेको चाहिँ भन्नाले चाहिँ बिजुली पनि नलिदिएको पनि अवस्था छ। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ यो जुन निर्माणकर्ताहरू खास गरेर इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरू चाहिँ ले वास्तवमा चाहिँ ब्याङ्कबाट लिएको चाहिँ कर्जाहरू तिर्न नसक्ने अवस्था चाहिँ छ भने भन्नाले त्यो चाहिँ एक किसिमले डिफल्टर चाहिँ हुने पनि अवस्था चाहिँ छ। पावर प्रोडक्सन गरेको पावर चाहिँ यहाँनिर ल्याएको छैन, यता चाहिँ ब्याङ्कलाई चाहिँ भन्नाले किस्तासम्म बुझाउनु पर्ने छ। त्यो हिसाबमा पनि यदि निजी क्षेत्रलाई नै वास्तवमा यो व्यापार गर्नलाई चाहिँ यदि भन्नाले हामीले चाहिँ दिइयो र ट्रान्समिसन लाइन पनि यदि निजी क्षेत्रलाई चाहिँ गर्न चाहिँ दिइयो भने अटोमेटिक रूपमा यो जुन मोनोपोली पनि चाहिँ हट्नेछ र त्यो हिसाबले चाहिँ वास्तवमा चाहिँ नेपालको चाहिँ यो जुन सम्भावित जलविद्युत आयोजनाको जुन प्रोडक्सनको चाहिँ पनि बढ्नेछ भन्ने हिसाबले हामीले यसलाई चाहिँ प्राथमिकता साथ चाहिँ राखेको चाहिँ छौँ। त्यसै गरेर हामीले चाहिँ व्हिलिङ चार्ज तिरेर निजी क्षेत्र बाट जुन भनौँ न विद्युत उपयोग गर्न पाउने नीतिगत व्यवस्था गरिए पनि त्यसको चाहिँ वास्तवमा कार्यान्वयन चाहिँ हुन सकेको चाहिँ छैन। यसलाई चाहिँ वास्तवमा चाहिँ कार्यान्वयनमै चाहिँ लग्न पर्यो भन्ने पनि अर्को चाहिँ हाम्रो चाहिँ एकदम स्ट्रङ चाहिँ धारणा रहेको छ। र त्यसै गरेर हामीले जस्तो सिमेन्ट छड लगायत निर्माण सामग्रीहरूको खपत बढाउन र बलियो संरचनाका लागि पहाडी क्षेत्र लगायत अन्य क्षेत्रमा क्रमशः ढलाने सडक निर्माण गरिनुपर्छ भन्ने पनि हाम्रो अर्को चाहिँ धारणा छ। त्यसले गर्दाखेरि यसले चाहिँ के गर्नेछ भने हाम्रो जस्तो बिजुलीको खपत चाहिँ बढाउनेछ, हाम्रो चाहिँ खनिज भनौँ न चाहिँ सिमेन्टको चाहिँ खनिज चाहिँ ऊ चाहिँ हुनेछ, रोजगारी बढ्नेछ। त्यो हिसाबमा पनि हामी चाहिँ एउटा चाहिँ इम्पोर्ट जुन भनौँ न यो सडकमा चाहिने जुन इम्पोर्ट गरेर चाहिने जुन मेटेरियलको सट्टा हाम्रो डोमेस्टिक चाहिँ भन्नाले चाहिँ उत्पादनले नै वास्तवमा चाहिँ सडकहरू बनाउन सक्ने चाहिँ हिसाबले त्यो कुराहरू पनि हामीले राखेको चाहिँ छौँ। निजगढ काठमाडौँ फास्ट ट्र्याक निर्माण कार्य भइरहेको हुँदा निर्माण कार्य पश्चात यसको उच्चतम प्रयोगको लागि जुन समेत प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मोडालिटी तथा तय गरी विमानस्थल निर्माण कार्यलाई उच्च प्राथमिकता दिनुपर्छ भने जुन हामीले निजगढको चाहिँ एयरपोर्टको चाहिँ कुरा चाहिँ छ, वास्तवमा एयरपोर्टलाई नै बेस गरेर हाम्रो यो फास्ट ट्र्याक चाहिँ अलरेडी चाहिँ बनिसकेको छ भने यो पनि एयरपोर्ट चाहिँ गराउनुपर्छ भनेर हाम्रो ऊ चाहिँ रहेको चाहिँ छ। र गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उचित सञ्चालनको लागि उपयुक्त मोडालिटी तय गरी आवश्यक कर छुट सहितको सहज सञ्चालनको लागि व्यवस्था गरिनुपर्छ। साथै निजी क्षेत्रलाई पूर्वाधार निर्माणमा गराउनुका साथै आयोजनामा अवरोध नहुने कानुनी व्यवस्थाहरू चाहिँ गरिनुपर्छ। यो वास्तवमा चाहिँ निजी क्षेत्रबाट चाहिँ प्रवर्धित चाहिँ हुने गरेका भनेर चाहिँ आयोजनाहरू विभिन्न चाहिँ भन्नाले नाउँमा चाहिँ वास्तवमा त्यो आयोजनाहरूमा रोकिने, बन्द हुने, वास्तवमा चाहिँ धेरै अगाडि नबढ्ने त्यस्तो चाहिँ क्रियाकलापहरू भइराखेको चाहिँ छ। त्यसले गर्दाखेरि कुनै पनि बहानामा चाहिँ निजी क्षेत्रबाट प्रवर्धित चाहिँ हुने भनौँ न आयोजनाहरूलाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ रोकिनु हुँदैन, निर्बाध रूपमा चाहिँ अगाडि बढाउन दिनुपर्छ भन्ने चाहिँ अर्को चाहिँ हाम्रो एउटा चाहिँ स्ट्रङ चाहिँ पोइन्ट चाहिँ रहेको छ। उत्पादनमूलक उद्योगलाई दीर्घकालीन प्रोत्साहन, निर्यात अभिवृद्धि, स्टार्टअप र सूचना प्रविधिमा कर छुट तथा पूर्वाधार सहयोग, कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको सक्रिय सहभागिता सुनिश्चित गर्न आवश्यक छ भनेर हामीले यो पनि राखेको चाहिँ छौँ। त्यसै गरेर स्टार्टअप तथा सूचना प्रविधि तर्फ राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 कार्यान्वयनका लागि सम्बन्धित कानुनहरूमा परिमार्जन एवं संशोधन आवश्यक चाहिँ छ। साथै निजी क्षेत्रसँगको सहकार्यमा सबै प्रदेशमा स्टार्टअप ग्रोथ सेन्टर स्थापना, स्टार्टअप उद्यमको प्रवर्धनको लागि हाल दिइरहेको कर छुट सुविधालाई 10 वर्षसम्म उपलब्ध गराउने र थप अर्को 5 वर्षसम्म 50% कर छुट दिने व्यवस्था गर्नुपर्ने महासङ्घको सुझाव। वास्तवमा यो स्टार्टअपको चाहिँ इनिसिएसन चाहिँ उद्योग वाणिज्य महासङ्घले नै गरेको, स्टार्टअप पोलिसी पनि वास्तवमा हामीहरूले यिनको चाहिँ इनिसिएसनमा चाहिँ आएको र यो काम पनि सुरु भएको चाहिँ छ। यो भर्खर सुरु भएको छ, यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई सर्टेन टाइमसम्म चाहिँ अझै सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भन्नाले धारणा रहेको छ। निजी क्षेत्रको सहकार्यमा हरेक वर्ष कम्तीमा 100 स्टार्टअपसम्म निजी क्षेत्रको लगानी आकर्षित गर्ने, 100 स्टार्टअप तथा 100 लगानीकर्ता कार्यक्रम तथा सार्वजनिक तथा निजी संस्थामा नेपालमा उत्पादित सफ्टवेयरहरूको अनिवार्य रूपमा चाहिँ प्रयोग गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने अर्को चाहिँ रहेको चाहिँ छ। पहाडी क्षेत्रमा स्थापना हुने सूचना प्रविधि सम्बद्ध उद्योगलाई जग्गा, बिजुली तथा बाटोको सुविधा उपलब्ध गराइदिनु पर्ने र सहरी क्षेत्रमा युवाहरूलाई सूचना प्रविधि र उद्यम सुरुवात एवं सञ्चालन गर्न कार्यकाल लगायतका पूर्वाधारजन्य सुविधाहरू उपलब्ध गराउने गरी सूचना प्रविधि मल स्थापना गर्न निजी क्षेत्रलाई सङ्घीय, प्रदेश एवं स्थानीय तहबाट सहुलियत प्रदान गर्नुपर्ने महासङ्घको चाहिँ सुझाव रहेको छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको लगानी र निजी क्षेत्रलाई भएको योगदानलाई सम्मानजनक रूपमा लिई सामूहिक उपलब्धिको रूपमा लिने वातावरण सिर्जना गर्नुपर्नेछ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको लगानी र निजी क्षेत्रलाई बाट भएको योगदानलाई सम्मानजनक रूपमा लिई सामूहिक उपलब्धिको रूपमा लिने वातावरण सिर्जना गरिनुपर्छ। यो मैले यहाँ किन भनेको भने जस्तो यहाँले हेर्नुभयो भने शिक्षा क्षेत्रमा चाहिँ लगानी गरेको चाहिँ यो फाइदामूलक होइन, फाइदामूलक हुनु हुँदैन भनेर चाहिँ वास्तवमा हाम्रा चाहिँ कतिपय चाहिँ हामी योभन्दा पहिला चाहिँ आयो, जब चाहिँ फाइदामूलकै हुँदैन भने निजी क्षेत्रले कि कसरी लगानी गर्छ, कि चाहिँ राज्यले नै चाहिँ भन्नाले चाहिँ लगानी गर्नु पर्यो। त्यो हिसाबमा पनि वास्तवमा चाहिँ एउटा चाहिँ लेभलको राज्यको चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्न राज्य तयार नहुने बेलासम्म राज्यले चाहिँ क्वालिटी एजुकेसन चाहिँ सरकारको चाहिँ तर्फबाट दिन नसक्ने अवस्थासम्म चाहिँ जुन निजी क्षेत्रले जुन एउटा चाहिँ इन्भेस्टमेन्ट गरेर यो भनौँ न जुन यो शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी गर्छ, त्यसलाई चाहिँ एकदम प्राथमिकता साथ चाहिँ वास्तवमा चाहिँ यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको चाहिँ छ। यो हामी निजी क्षेत्रको चाहिँ जुन लगानीलाई शिक्षामा चाहिँ लगानीलाई चाहिँ एनजिओमा लाने, फाइदा हुन लिन नपाउने भन्ने जुन एउटा पहिलाको जुन चाहिँ थियो, त्यो भने निजी क्षेत्रले कसरी लगानी गर्छ, यो चाहिँ त भन्नाले यो इन्भेस्टमेन्टलाई डिस्करेज हुने हो। त्यो हिसाबले पनि वास्तवमा चाहिँ हामीले राज्य तयार नहुने बेलासम्म चाहिँ निजी क्षेत्रको चाहिँ यो शिक्षा स्वास्थ्य सम्बन्धी चाहिँ भन्नाले चाहिँ एरियामा चाहिँ लगानीलाई निजी क्षेत्रलाई इन्करेज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा चाहिँ रहेको चाहिँ छ। निजी तहका निकाय तथा मन्त्रालय विभाग लगायतका निकायहरू बिचमा हुने समन्वयको अभाव कम गर्दै सहजता कायम गर्न अन्तर्निकाय समन्वयलाई प्रभावित गर्नु। अब अहिले चाहिँ कस्तो छ भने जस्तो यहाँले हेर्नुभयो भने मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, मन्त्रालय चाहिँ इन्टर मन्त्रालय बिच वास्तवमा चाहिँ हरेक काम चाहिँ आफ्नो मन्त्रालय र अझ भन्ने हो भने व्यक्तिगत चाहिँ इस्युको कारणबाट आफ्नो आफ्नो इम्पोर्टेन्स वास्तवमा चाहिँ देखाइएको चाहिँ अवस्था छ र त्यसले अल्टिमेटली चाहिँ त्यसको भन्नाले चाहिँ रिजल्ट चाहिँ के भएको छ भने हामी चाहिँ सफर भइरहेछौँ। त्यसले गर्दाखेरि यो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, विभिन्न मन्त्रालय बिच एउटा कलेक्टिभ हिसाबको जब एउटा चाहिँ एप्रोच चाहिँ हुन सक्दैन त्यति बेलासम्म चाहिँ हामी ओभरअलमै हामी चाहिँ सफर चाहिँ हुने हुनाले यो चिजलाई चाहिँ एकदम प्राथमिकता साथ चाहिँ राखेर वास्तवमा चाहिँ यसलाई चाहिँ कलेक्टिभ हिसाबको चाहिँ एप्रोच चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको चाहिँ छ। र त्यसै गरेर कर प्रणालीलाई सरल, स्थिर र पारदर्शी बनाउँदै बहुदरयुक्त मूल्य अभिवृद्धि कर, उत्पादनमूलक उद्योगमा कर कटौती, दोहोरो कर अन्त्य, गैर कर राजस्वका लागि छाता ऐन तथा सङ्घीय संरचनाभित्र कर सङ्कलनलाई एकीकृत बनाउने प्रस्ताव पनि महासङ्घले चाहिँ अगाडि चाहिँ सारेको छ। बजारको माग बढाउन र सर्वसाधारणको जीवन सहज बनाउन हालको उच्च आयकरको दर चाहिँ घटाउनुपर्छ भन्ने पनि हाम्रो चाहिँ धारणा रहेको छ। जस्तो यहाँले हेर्नुभयो भने अब भनौँ न अब 20% देखि 39% सम्म चाहिँ ट्याक्सको चाहिँ यसलाई चाहिँ क्रमशः चाहिँ भन्नाले यो ट्याक्सको दर चाहिँ क्रमशः घटायो भने धेरैभन्दा धेरैलाई चाहिँ सहभागी बनाउने चाहिँहरूले जुन यो दर छ यसलाई चाहिँ कम गराउनुपर्छ भन्ने हाम्रो चाहिँ स्ट्रङ चाहिँ भन्नाले चाहिँ सुझाव रहेको चाहिँ छ। जसमा करतर्फ बहुदरयुक्त मूल्य अभिवृद्धि कर प्रणाली कार्यान्वयनको लागि प्रणालीगत तयारी गर्न निजी क्षेत्र सम्मिलित कार्यदल बनाई पाइलटिङको रूपमा केही वस्तु र सेवामा मूल्य अभिवृद्धि करको रिड्युस्ड रेट कार्यान्वयन गरिनुपर्ने, उत्पादनमूलक र उद्योगमा लाग्दै आएको करलाई घटाई 5 वर्षमा 5% बिन्दुले कम गर्ने, उत्पादनमूलक उद्योगहरूको लागि आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्दा उद्योगको खपत क्षमताको परिणाम अनुसार चाहिँ तयारी वस्तुभन्दा न्यूनतम 2 तह कम गरी भन्सार छुटमा आयात गर्न दिने व्यवस्था आवश्यक छ भनेर हामीहरूले चाहिँ सुझाव चाहिँ राखेको चाहिँ छौँ। र पुनर्लगानी गर्ने कम्पनीलाई आयकरमा 75% छुटको चाहिँ हामीले यो चाहिँ वास्तवमा चाहिँ यो मिडियाको साथीहरूलाई म के भन्न चाहेँ भने कुनै कम्पनीले भन्नाले यदि लगानी गरेर उसले चाहिँ सपोज चाहिँ 1 अरब रुपियाँ चाहिँ प्रफिट चाहिँ गर्यो भने त्यो 1 अरब रुपियाँ प्रफिट गरेको यदि उसले चाहिँ त्यो 1 अरब रुपियाँ नै कुनै अर्को उद्योग प्रतिष्ठानमा चाहिँ लगानी गराउन चाहिँ चाहन्छ गर्छ भने उसलाई चाहिँ त्यो करको जुन भनौँ न 25% अथवा ब्याङ्क तथा वित्तीय संस्था हो भने 30% होला, त्यसको 75% चाहिँ छुट गरेर वास्तवमा 25% मात्र चाहिँ लिएर त्यसलाई पुनर्लगानी गर्नलाई चाहिँ भन्नाले इन्करेज चाहिँ गर्नुपर्छ भन्ने हाम्रो स्ट्रङ धारणा। यसले के गर्नेछ भने त्यो जुन 1 अरब बराबरको जुन रेभेन्यू छ, यदि त्यो 1 अरब बराबरको यदि उसले चाहिँ अर्को ठाउँमा लगानी गर्यो भने नम्बर अफ भन्नाले चाहिँ रोजगार चाहिँ भन्नाले सिर्जना चाहिँ गर्नेछ, धेरैभन्दा धेरै चाहिँ अर्को चाहिँ रेभेन्यू पनि क्रिएट गर्ने हुनाले यसलाई चाहिँ हामीले एकदम स्ट्रङ हिसाबले चाहिँ भनेर राखेको चाहिँ छौँ। र त्यसै गरेर हाम्रो जुन यो करको चाहिँ सङ्कलन गरेर अम्ब्रेला एक्टको चाहिँ हिसाबले जानुपर्छ भन्ने हामीले चाहिँ राखेको छौँ। मैले यो डिटेलमा चाहिँ गइनँ। र व्यावसायिक उपार्जनमा प्रयोग हुने सक्रिय सम्पत्तिमा सम्पत्ति कर लाग्ने विद्यमान व्यवस्था खारेज तथा केन्द्र, प्रदेश र स्थानीय तहमा लाग्ने कर फरक भए पनि उक्त कर सङ्कलन गर्ने स्थान एकै ठाउँमा राखी करका दरहरू समान हुने व्यवस्था चाहिँ आवश्यक हुनुपर्छ भन्ने चाहिँ छ। निजी क्षेत्र सुरक्षित, सम्मानित र उत्साहित भए मात्रै रोजगार बढ्छ र राजस्व विस्तार हुन्छ र समृद्ध नेपाल सम्भव हुन्छ र निजी क्षेत्रलाई निर्बाध रूपमा चाहिँ काम गर्ने वातावरण र सोही अनुरूप चाहिँ नीति नियम बनाएर लगानी प्रोत्साहित गर्न सकियो भने मात्रै आर्थिक विकास हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा राजनीतिक दलहरूले यो यथार्थतालाई चाहिँ आत्मसात चाहिँ गर्नुपर्छ भन्ने हाम्रो यो समग्रमा यो जिस्टमा चाहिँ भन्दाखेरि निजी क्षेत्रले जति धेरै भन्नाले निर्बाध रूपमा चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउँछ त्यति नै वास्तवमा चाहिँ रोजगारी सृजना हुन्छ, त्यति नै राजस्व चाहिँ वृद्धि हुन्छ, त्यति नै पूर्वाधार चाहिँ बन्छ र त्यति नै आम पब्लिकले सर्भिस चाहिँ पाउँछ र त्यति नै राज्यले चाहिँ कल्याणकारी चाहिँ काम चाहिँ गर्न चाहिँ सक्छ। र जबसम्म चाहिँ भन्नाले यो कन्सेप्ट अथवा यो चाहिँ निजी क्षेत्रको चाहिँ भूमिका यदि पोलिटिकल पार्टीहरूलाई यदि चाहिँ जानकारी चाहिँ भएन भने र उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ यो जुन घोषणापत्रमा चाहिँ राखिएन र निजी क्षेत्रलाई चाहिँ प्रायोरिटी चाहिँ दिएन भने वास्तवमा यो रियलमै वास्तवमा चाहिँ हामी चाहिँ पछाडि पर्ने हुन्छौँ। त्यसले गर्दाखेरि यो निजी क्षेत्र चाहिँलाई प्रमोट चाहिँ गर्ने भनेको निजी क्षेत्रले चाहिँ गर्ने हरेक एक्टिभिटी त्यो चाहिँ निजी क्षेत्रको लागि होइन, आम पब्लिकको, राज्यको र चाहिँ भने एउटा चाहिँ समृद्ध नेपाल चाहिँ बनाउनकै लागि हो भन्ने किसिमको चाहिँ जुन एउटा म्यासेज चाहिँ दिने चाहिँ हो, त्यो हिसाबको कुरा यो घोषणापत्रमा झल्किनुपर्छ भन्ने चाहिँ वास्तवमा यो हाम्रो निजी क्षेत्रको भन्नाले ऊ चाहिँ रहेको चाहिँ छ। र त्यो चाहिँ हरेक राजनीतिक दलले वास्तवमा चाहिँ यसलाई आत्मसात गर्नुपर्छ र उहाँको घोषणापत्रमा राख्नुपर्छ भन्ने चाहिँ हो। र निजी क्षेत्रले दिएका यी सुझावहरूलाई दलहरूले आफ्नो घोषणापत्रमा स्पष्ट रूपमा समेट्दै भोलि सरकार गठन हुँदा सोही अनुरूप कार्यान्वयनमा लैजानुपर्छ। यो घोषणापत्र मात्र चाहिँ होइन, जस्तो यहाँले हेर्नुभयो भने पत्रकार साथीहरूलाई धेरै चिजहरू छ, चुनावको बेलामा चाहिँ धेरै मिठा मिठा भन्नाले चाहिँ सुझावहरू घोषणापत्रमा राखेको चाहिँ छ, तर चुनाव जितिसकेर चाहिँ पछि चाहिँ भएपछि त्यो चिजहरू वास्तवमा चाहिँ मलाई लाग्छ अर्को घोषणापत्र चाहिँ तयार गर्न आउँदाखेरि अनि त्यो पहिलाको घोषणापत्र के थियो भनेर हेर्ने चाहिँ वास्तवमा चाहिँ भन्नाले प्र्याक्टिस पनि भएको छ। त्यसले गर्दाखेरि घोषणापत्र चाहिँ बनाउने र घोषणापत्र अनुसारको चाहिँ सरकारमा गइसकेपछि कार्यान्वयन पनि चाहिँ हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ चाहिँ सुझाव रहेको चाहिँ छ। र त्यो हिसाबमा पनि वास्तवमा भन्नाले हाम्रो चाहिँ जुन अहिले वास्तवमा चाहिँ यो चिजहरूलाई जुन पार्टीले भन्नाले आफ्ना घोषणापत्रहरूलाई भन्नाले जुन एउटा निजी क्षेत्रले जुन ओभरअल इकोनोमिक एक्टिभिटी, रोजगारी सृजना गर्ने, रेभेन्यू बढाउने हरेक हिसाबको जुन निजी क्षेत्रकोले दिएको सुझावहरू चाहिँ राख्यो भने वास्तवमा त्यसले चाहिँ अनुसारको चाहिँ यदि चाहिँ गर्यो भने अर्को चुनावमा वास्तवमा यो चुनावपछि अर्को चुनावमा चाहिँ वास्तवमा चाहिँ अटोमेटिक रूपमा त्यही पार्टी, त्यही दल, त्यही दलका चाहिँ नेताहरू चाहिँ अगाडि आउने कुरा पनि हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र दलका घोषणापत्रमा समावेश गर्नुपर्ने निजी क्षेत्रका समग्र विषयहरूको विस्तृत विवरण यहाँहरूलाई उपलब्ध पनि हामी चाहिँ डिजिटलबाट पनि म यहाँहरूलाई चाहिँ पठाउने चाहिँ छौँ। र अब धेरै कुराहरू नराखिकन म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको चाहिँ आउने जिज्ञासा को पनि म चाहिँ यहाँहरू फ्लोर ओपन गरेर यहाँहरूको चाहिँ जिज्ञासाहरूलाई पनि भन्नाले एउटा मेटाउने भनौँ अथवा यहाँहरूको सोधेको चाहिँ जवाफ दिने। हामी चाहिँ पूर्व अध्यक्षजीकै भन्नाले लाइनमा चाहिँ छौँ। यो जति पनि चाहिँ कुराहरू चाहिँ गरेका छौँ नि, यो 100 अरबकै भन्नाले चाहिँ ऊ चाहिँ ल्याउने नै हिसाबले निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, निजी क्षेत्रका व्यावसायिक एक्टिभिटी बढाउनुपर्छ, निजी क्षेत्रलाई निर्बाध रूपमा चाहिँ भन्नाले चाहिँ लगानी गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनुपर्छ। त्यो हिसाबमा पनि जस्तो अहिलेको राजनीतिक दलहरूले भन्नाले यो चिजहरू चाहिँ मा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ हिसाबले वास्तवमा हाम्रो पूर्व अध्यक्षज्यूको चाहिँ टेनरमा भएको जुन यो तपाईँको 100 अरबको चाहिँ जुन चाहिँ ऊ चाहिँ छ, 100 खरबको होइन त, त्यो चाहिँ हामी त्यही लाइनमै चाहिँ छौँ। यसको मतलब चाहिँ मैले हाम्रो पूर्व अध्यक्षज्यूले चाहिँ बुक गरेको चिज अथवा हाम्रो पुरानो कार्यसमिति, किनभने पुरानो कार्यसमिति म पनि वरिष्ठ उपाध्यक्ष थिएँ, त्यो यो चाहिँ पूर्व अध्यक्षज्यूको मात्र होइन, हामी सबैजना जस्तो हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो अहिलेको वरिष्ठज्यू, त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ वरिष्ठ थिएँ। भनेपछि यो हामी भन्नाले हामी कहीँ न कहीँ भन्नाले हामी सबैजना कार्यसमितिमा पनि थियौँ, अरू पदाधिकारी साथीहरू पनि। त्यसले गर्दाखेरि यो हामी यही लाइनमै भन्नाले चाहिँ यो बनाउने हिसाबमै वास्तवमा हाम्रो चाहिँ यो कुनै एउटा चाहिँ पूर्व अध्यक्षले चाहिँ गरेको चिज चाहिँ अनि पछिले छान त्यस्तो होइन, यो संस्थागत रूपमा उद्योग वाणिज्य महासङ्घले अगाडि बढाएको कुरालाई नै कन्टिन्यू गर्न चाहिँ खोजेको चाहिँ भन्ने कुरा म यहाँलाई चाहिँ गराउन लागेँ। र अर्को चाहिँ जस्तो यहाँले चाहिँ कर्मचारी तन्त्र र लगानी बोर्डको चाहिँ कुरा गर्दाखेरि म एकदम क्लियरली चाहिँ भन्दाखेरि के छ भने तपाईँहरूले हेर्नुभयो भने केही समय पहिला चाहिँ हाम्रो लगानी बोर्डका चाहिँ भन्नाले चाहिँ कार्यकारी प्रमुखजीले यो त पुरै ब्युरोक्रेसी भयो, सबै चाहिँ भयो यहाँ उहाँ भनेर चाहिँ उहाँले भन्नुभयो।
उहाँले चाहिँ भन्नुभयो, तर उहाँले चाहिँ भन्नाले के ऊ चाहिँ गर्नु भएन भने उहाँ आफै पनि ब्युरोक्रेसीको उसमा जुन प्राइभेट सेक्टरको तपाईँले हेर्नुभयो भने लगानी बोर्डमा चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व छैन अहिले। र तपाईँले हेर्नुभयो भने निजी क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ तपाईँले हेर्नुभयो भने यो बिचमा सुरुको दिनमा जुन हिसाबले चाहिँ लगानी बोर्डले जुन एउटा इनिसिएसन लिएको चाहिँ थियो, अहिले हेर्नुभयो भने त्यो खास भन्नाले यो ब्युरोक्रेटिक चाहिँ ऊहरू मात्र चाहिँ भएको चाहिँ छ। र तपाईँले क्याटेगोरिकल्ली जस्तो यो सर्टेन यो 2-3 टर्म भनौँ न 4, 8, 10 वर्षको बिचमा हेर्नुभयो भने कि आयोजनाहरू चाहिँ कुन कुन आयोजनाहरू चाहिँ रियलमै चाहिँ ऊ चाहिँ भयो त। एउटा इन्डिभिजुअलले पनि तपाईँको धेरै उद्योग प्रतिष्ठानहरू सञ्चालन गरेको छ। एउटा चाहिँ टेनरमा तपाईँले हेर्नुभयो भने लगानी बोर्डको चाहिँ कतै भन्नाले अब यो उहाँले पनि भनिराखेको जुन ब्युरोक्रेसी चाहिँ भयो, लगानीको चाहिँ वातावरण चाहिँ भएन भनेर जुन उहाँहरूले भन्नुभएको छ, हामीले हेर्दाखेरि त ओभरअलै भन्नाले त्यही कुरा चाहिँ देखेको छौँ। त्यो हिसाबमा पनि भन्नाले निजी क्षेत्र सम्मिलित भन्नाले निजी क्षेत्रलाई नै अब यो लगानीको भाषा चाहिँ निजी क्षेत्रले मात्र, लगानीकर्ताले मात्र बुझ्छ क्या। तपाईँको चाहिँ यो ब्युरोक्रेसी अथवा चाहिँ रियल इन्भेस्टरले मात्रै त्यो लगानीको वातावरण चाहिँ दिने हुनाले रियल इन्भेस्टरलाई नै त्यसमा चाहिँ राखेर एउटा चाहिँ त्यस्तो संस्था बनाऊ जसले चाहिँ रिजल्ट दिन चाहिँ सकोस्, जसले रिजल्ट जुन उद्देश्य अनुसारको त्यो संस्थाको उद्देश्य अनुसारको रिजल्ट दिन सकोस् भन्ने चाहिँ हिसाबमा वास्तवमा यो चाहिँ राखिएको चाहिँ हो। र अर्को चाहिँ भन्नाले जस्तो यो मलाई लाग्छ यो जुन राजनीतिक दलको मलाई लाग्छ हाम्रो भागवतजीले पनि वास्तवमा चाहिँ भन्नुभयो र उहाँको चाहिँ उसमा पनि वास्तवमा यो राजनीतिक दलहरूलाई चाहिँ यो के भन्छ यो के अरे अब यो चाहिँ बजेट भाषण अथवा चाहिँ उसको चाहिँ कुराहरू चाहिँ भन्दा उहाँहरूलाई नै ल्याएर बोलाउने त्यो हामीले प्लानिङ गरेको चाहिँ थियो। हेर्नुहोस् है, अहिले के भयो भने तपाईँको हरेक राजनीतिक दलको चाहिँ शीर्ष नेताहरू कोही जिल्लामा हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही चाहिँ भन्नाले घोषणापत्रमा चाहिँ भन्नाले चाहिँ बिजी हुनुहुन्छ, कोही कहाँ के छ भन्नाले त्यो हामीले भोलिको लागि वास्तवमा यहाँहरूले भने जस्तै हामीले आइतबारलाई हामीले चाहिँ प्लानिङ गरेको चाहिँ थियौँ। आइतबारलाई चाहिँ हामीले चाहिँ प्लानिङ गरेको चाहिँ थियौँ सबै राजनीतिक दलको शीर्षस्थ नेताहरूलाई एक ठाउँमा चाहिँ ल्याउने। अनि यसो चाहिँ हेर्दाखेरि भन्नाले हामी यसो बुझ्यौँ भन्नाले राजनीतिक दलको चाहिँ नेताहरू कोही बाहिर हुने, कोही टाइम नमिल्ने, कोही के हुने त्यो चाहिँ भएको हुनाले र फेरि हामीसँग टाइम चाहिँ एकदमै छैन। अहिले घोषणापत्र चाहिँ भन्नाले एकदम इमिडिएट बनाएर चाहिँ दिइहाल्नुपर्ने भयो, किनभने उहाँहरूले चाहिँ भन्नाले काम गरिरहनु भएको छ। त्यो हिसाबले पनि हामी हतार गरेर वास्तवमा चाहिँ होइन यो चाहिँ भन्नाले आज नै गरौँ भनेर हामी हिजो बेलुका मात्र यो चिजहरू चाहिँ डिसिजन गरेर हामीले अगाडि बढाएको कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। र अहिले भन्नाले एउटा चाहिँ के हो भने भागवतजीले चाहिँ वास्तवमा एकदम मार्मिक चाहिँ कुरा गर्नुभयो। तपाईँहरूले मतदातालाई चाहिँ के भन्नुहुन्छ त? अहिले हामीले चाहिँ यदि भन्नाले अब यो हामीले भन्यौँ, अब यो आम पब्लिकमा लग्ने काम चाहिँ तपाईँहरूको हो है, मिडियाको साथीहरूले आम पब्लिकमा लग्ने काम चाहिँ तपाईँहरूको के हुनु पर्यो भने अहिले हामीले देखिराखेको चाहिँ छौँ, आफूले राम्रो काम गर्ने भन्दा पनि अर्कोलाई चाहिँ नराम्रो गरेर, अर्कोलाई चाहिँ खुइलाएर, अर्कोको चाहिँ भन्नाले चाहिँ राम्रो छैन भनेर आफू राम्रो हुने हाम्रो चाहिँ प्र्याक्टिस भन्नाले हाम्रो हरेक चाहिँ उसमा चाहिँ भइराखेको छ। यो त हो। त्यसले गर्दाखेरि त्यो चाहिँ नहोस्, हामी चाहिँ कामै गरेर चाहिँ देखाउने, हामी चाहिँ कमिटमेन्ट पनि यो चिजहरू जुन निजी क्षेत्रले चाहिँ उठाएका इस्युहरू वास्तवमा निजी क्षेत्रको लागि मात्र चाहिँ होइन, कुनै पोलिटिकल पार्टीहरूको लागि पनि होइन, कुनै स्पेसिफिक कर्मचारी अथवा कोही व्यक्तिहरूलाई पनि चाहिँ, यो त हाम्रो के भने ओभरअल आम पब्लिकलाई, आम नेपालीलाई, आम नेपालीको चाहिँ इन्ट्रेस्टमा चाहिँ वास्तवमा हामीले यो कुराहरू राखेको चाहिँ छौँ र हामीले त्यही भन्छौँ मतदाताहरूलाई, त्यस्तो व्यक्तिलाई दिनुहोस् जसले चाहिँ रियलमै भन्नाले यो चाहिँ भन्नाले इम्प्लिमेन्ट चाहिँ गर्छ, भन्नाले चाहिँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ पोलिसी बनाउँछ, ट्याक्स धेरैभन्दा धेरै ट्याक्स उठाएर चाहिँ पूर्वाधार चाहिँ बनाउन सक्छ, जसले पूर्वाधार चाहिँ बनाउँछ, जसले चाहिँ भन्नाले चाहिँ आम पब्लिकलाई सर्भिस दिने हिसाबको चाहिँ ऊ चाहिँ छ, त्यस्तो किसिमको पार्टी र व्यक्तिलाई चाहिँ मात्रै भोट दिनुहोस् भनेर वास्तवमा आम मतदातालाई वास्तवमा हामीहरूले चाहिँ भन्ने र उहाँहरूलाई सुझाउने र अब यो चाहिँ हामीले चाहिँ भन्यौँ, अब मिडियाको मार्फत चाहिँ यहाँहरूले चाहिँ भन्नुपर्छ। मैले यो कुरा चाहिँ राखेँ। र अब एउटा चाहिँ के देखियो भने जस्तो यहाँले हेर्नुभयो भने जस्तो यो समाजवादको कुरा भन्नाले तीन खम्बे चाहिँ अर्थनीतिको कुरा सरसर्ती म केही समय पहिला म हेर्नु होइन, केही समय पहिला हाम्रो कार्य समितिको मिटिङ चाहिँ उसमा भएको थियो यो भियतनाममा होइन। त्यो चाहिँ भन्नाले एउटै त्यहाँ चाहिँ भन्नाले अब एउटै पार्टी अब कम्युनिस्ट चाहिँ भन्नाले ऊ चाहिँ होइन, तर त्यहाँ चाहिँ को त्यो जुन ऊ चाहिँ छ नि तपाईँको त्यहाँको जुन इन्भेस्टमेन्ट चाहिँ को कुरालाई चाहिँ दिएको प्रायोरिटी, निजी क्षेत्रलाई दिएको चाहिँ प्रायोरिटी, त्यहाँका कानुनहरू, त्यहाँका चाहिँ भन्नाले एक्टिभिटीहरू जुन ऊ चाहिँ गराउने चाहिँ छ नि, हामी चाहिँ वास्तवमा हामी सरप्राइजै भयौँ कि यस्तो कम्युनिस्ट कन्ट्रीमा पनि यस्तो हुन्छ भनेपछि। अब यहाँ चाहिँ के अब भन्न चाहिँ सबै कुराहरू चाहिँ भनेको छ, तर तपाईँहरू यहाँ तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यो रियलमै वास्तवमा चाहिँ रियलमा यदि निजी क्षेत्रलाई चाहिँ भन्नाले एकदम निर्बाध रूपमा चाहिँ काम गर्ने वातावरण चाहिँ यदि दिइएन भने न रोजगारी सिर्जना हुन्छ, न चाहिँ तपाईँको रेभेन्यू चाहिँ कलेक्सन हुन्छ र राज्य सञ्चालन गर्न सकिन्छ, न पूर्वाधार चाहिँ बन्छ, न चाहिँ तपाईँको आम पब्लिकले चाहिँ सर्भिस पाउँछ। त्यो चिज चाहिँ रियलमै भन्ने हो भने त प्राइभेट सेक्टर इमेजिन गरौँ त, यहाँहरूलाई म यहाँहरूको समक्ष यदि निजी क्षेत्र नहुनु हो त कल्पना गरौँ न, कुनै पनि एरियामा, चाहे शिक्षाको कुरा गर्नुहोस्, चाहे स्वास्थ्यको कुरा गर्नुहोस्, चाहे पूर्वाधारको कुरा गर्नुहोस्, चाहे टेक्नोलोजीको कुरा गर्नुहोस्, चाहे ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्नुहोस्, चाहे इन्सुरेन्सको कुरा गर्नुहोस्, चाहे कुनै पनि एरियामा, चाहे पर्यटनको कुरा गर्नुहोस्, भन्नुहोस् त, इमेजिन गरौँ न हामी, यदि निजी क्षेत्र नभएको भए के हुन्थ्यो होला के, कल्पना गरौँ त हामी। त्यसले गर्दाखेरि किन जस्तो यहाँले हेर्नुभयो भने सरकारको तर्फबाट रोजगारी सिर्जना गर्ने भनेको वर्षको 3000देखि 4000 मान्छे मात्रै चाहिँ, 3500देखि 4000, करिब करिब 3500 जतिको डाटा चाहिँ छ हामीले त्यो हेरौँ। तपाईँ इमेजिन गरौँ त, यदि प्राइभेट सेक्टरको चाहिँ एज ए इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने 20,000भन्दा बढी त म एकजना मान्छेको मात्र चाहिँ मेरो सबै उद्योग प्रतिष्ठानहरूमा चाहिँ 20,000भन्दा बढी मान्छेहरू छ। त्यसलाई चाहिँ तपाईँको एकजनाले चाहिँ 5जना माग गऱ्यो भने त 1 लाख जतिको चाहिँ हुन्छ। तपाईँ भन्नु न, इमेजिन गरौँ न हामी, यदि निजी क्षेत्र नहुँदो हो त के हो भनेर हुन्छ। यो चिज चाहिँ पोलिटिकल पार्टी र पोलिटिकल पार्टीको चाहिँ नेताहरूलाई चाहिँ वास्तवमा चाहिँ बुझाउने चाहिँ हिसाबले वास्तवमा यो हामीले चाहिँ भन्नाले ऊ चाहिँ राखेको चाहिँ हौँ। यो चाहिँ अघि हाम्रो लोचनजीले चाहिँ भनेको यो ऊ चाहिँ होइन, यसमा सिम्पल, यसमा चाहिँ के छ भने एउटै चिज चाहिँ हेर्नुहोस् है, यो भाषण अथवा ट्याक्स घटाउने, ट्याक्स बढाउने, यो गर्छु त्यो गर्छु त्यो होइन, सिम्पल एउटा चाहिँ हामीले जिस्टमा चाहिँ भन्दाखेरि निजी क्षेत्रले चाहिँ गर्ने व्यावसायिक एक्टिभिटीलाई बढाउनको लागि चाहे तपाईँको पोलिसीको चाहिँ कुरा होस्, चाहे यो चाहिँ भनौँ न यो समन्वयात्मक हिसाबमा चाहिँ कलेक्टिभ हिसाबको चाहिँ कुरा होस्, चाहे कुनै पनि हिसाबमा चाहिँ यदि सपोर्ट गरेर निजी क्षेत्रले चाहिँ ऊ चाहिँ गर्यो भने छोटो समयमा, यहाँले हेर्नुभयो भने छोटो समयमा हाम्रो अहिले वैदेशिक रोजगारमा बाध्य भएर जानुपर्ने चाहिँ छ नि, बुझ्नुभयो न, बाध्य भएर चाहिँ जानुपर्ने त्यो चिज चाहिँ हामी चाहिँ रोक्ने चाहिँ छौँ। हामी जुन रेभिन्यूको अहिले चाहिँ जुन हाम्रो इम्पोर्टमा चाहिँ जुन भनौँ न इम्पोर्टमा चाहिँ बेस गरेको चाहिँ हाम्रो रेभिन्यू चाहिँ छ। यदि हामी डोमेस्टिक रूपमा चाहिँ यदि हामी हाम्रा पोलिसी चाहिँ हुने हो भने डोमेस्टिक उत्पादनलाई चाहिँ हामी चाहिँ भन्नाले बढावा चाहिँ दिने हो भने हामी इम्पोर्टलाई पनि सब्सटिट्युट गरेर उत्पादन हिसाबमै हामी चाहिँ ऊ चाहिँ गराउनु छ। यो सबै चिज चाहिँ जिस्टमा चाहिँ के हो भने यो बजेट भाषण अथवा निजी चाहिँ भन्दा पनि यसको चाहिँ निजी क्षेत्रलाई चाहिँ प्राथमिकता प्राप्त क्षेत्र हो र निजी क्षेत्रले गर्ने व्यावसायिक एक्टिभिटी निजी क्षेत्रको लागि चाहिँ होइन, यो चाहिँ ओभरअल नेपालको चाहिँ इकोनोमिक चाहिँ एक्टिभिटी बढाउनलाई हो। त्यसले गर्दाखेरि यो घोषणापत्रमा चाहिँ निजी क्षेत्र चाहिँ प्रवर्धनको हिसाबले सपोर्ट गर्ने हिसाबले यहाँले हेर्नुभयो भने 46 सालदेखि अहिलेको चाहिँ आन्दोलनहरूमा प्रत्येक पटक चाहिँ उद्योग प्रतिष्ठानले भन्नाले हामी रोजगारी भएन विदेश जान पर्यो भनेर नि हामी नै भन्छौँ, अनि त्यही जसले रोजगारी दिएछ जुन उद्योग प्रतिष्ठानले दिएछ त्यही चाहिँ उद्योग प्रतिष्ठान पनि जलाएछौँ भनेपछि हाम्रो यो जुन ऊ चाहिँ छ नि पर्सेप्सन चाहिँ निजी क्षेत्र भनेको त्यस्तो होइन, निजी क्षेत्र भनेको रोजगारी सिर्जनाकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ राज्य सञ्चालन गर्न चाहिने रेभिन्यू चाहिँ कलेक्टर चाहिँ हो, निजी क्षेत्र भनेको पूर्वाधार चाहिँ निर्माणकर्ता हो, निजी क्षेत्र भनेको सर्भिस प्रोभाइडर हो। निजी क्षेत्र नहुनु हो त कल्पना गरौँ त के होला हरेक एरियामा तपाईँलाई भन्दाखेरि त्यो म्यासेज वास्तवमा चाहिँ हामीले पोलिटिकल पार्टीहरूलाई दिनको लागि र उहाँहरूको चाहिँ घोषणापत्रमा त्यो चिजहरू राख्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो राखिएको चाहिँ हो। मलाई लाग्छ अब हामीले चाहिँ जुन अब यहाँहरूले भने जस्तै हाम्रो चाहिँ आग्रह के छ भने जस्तो मैले शिक्षाको पनि चाहिँ कुरा गर्न चाहेँ होइन, अब शिक्षा चाहिँ एनजिओमा लाने फाइदा नहुने, अनि तपाईँको कुनै इन्भेस्टरले लगानी गर्ला, नाफा चाहियो नि त, सस्टेनै हुँदैन तपाईँको तपाईँको कुनै पनि व्यवसाय चाहिँ कन्टिन्युसन चाहिँ गर्नलाई त फाइदा हुनु पर्यो नि त तपाईँको। यो चिजहरूलाई वास्तवमा हामीले अनि हाम्रो चाहिँ अर्को चाहिँ के छ भने हामी चाहिँ चिप पपुलारिटी चाहिँ गर्छौँ कि हामी चाहिँ। अब फेरि हाम्रो चाहिँ यो सोसियल मिडियामा पनि धेरै चाहिँ उ चाहिँ भएको छ। वास्तवमा त्यो चिजहरू एउटा यस्तो समय आउनेछ हेर्नुहोस् होइन, रियल डुअर, रियल चाहिँ भन्नाले चाहिँ उ गर्ने मान्छेहरू त्यो अर्कोलाई चाहिँ नराम्रो देखाएर आफू राम्रो हुने होइन कि रियल राम्रो काम गरेर मात्रै राम्रो चाहिँ हुने हिसाबको इभ्यालुएसन गर्ने चाहिँ भन्नाले ऊ पनि आउँदैछ, आउँछ त्यो। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई प्रायोरिटी दिएर निजी क्षेत्रका एक्टिभिटी बढाउने हिसाबले यदि भन्नाले चाहिँ हरेक पोलिटिकल पार्टीले चाहिँ भन्नाले त्यो घोषणापत्रमा यो चिजहरू राख्नुभयो भने र त्यो अनुसार चाहिँ काम गर्नुभयो भने मलाई लाग्छ अर्को चुनावमा निजी क्षेत्रले दिएको चाहिँ जुन घोषणापत्र समेटेर बनेको घोषणापत्र र कार्यान्वयन चाहिँ हुन्छ आउने चाहिँ उसमा चाहिँ मलाई लाग्छ त्यो एकले अर्कोलाई खुइलाउने अथवा अर्कोले अर्कोलाई गराउने भन्दा पनि त्यो कामलै प्रमाणित चाहिँ गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।